दुई दिने माया के हो र? अपाङ्गहरू अनि गरिब परिवारकोहरूलाई चाहिँ म प्राय शब्दहरू लेख्ने अन्जु पन्त, अन्जु पन्तको सङहरू।
हजुर। हजुर।
जबसम्म मैले सास फेरि तिम्रै लागि भनी मैले चोखोमा त्यो जीवनमा मेल खाने हैन शब्दहरू कोर्नको लागि चाहिँ एकान्त।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र म उपस्थित भइसकेकी छु निशा राई। सदा चाहिँ विभिन्न क्षेत्रमा आबद्ध रहनुहुने व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि एकजना अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ गायिका चन्द्रकला राई। उहाँको भर्खरै मात्र एउटा गीत रेकर्ड सम्पन्न भएको छ र आज चाहिँ म यही गीतको विषयमा रहेर र उहाँको साङ्गीतिक करियरको बारेमा केही छोटो मिठो कुराकानी गर्न लागिरहेकी छु। अहिले भने मेरो अतिथि चन्द्रकला राईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। चन्द्रकलाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
ओके, आज तपाईँको भर्खरै मात्र एउटा गीत रेकर्ड सम्पन्न भएको छ, थोरै यो गीतको बारे नै भनिदिनुहोस् न है। यो गीत तपाईँको भोकलमा रहेको छ, शब्द सङ्गीत कसको रहेको छ?
शब्द सङ्गीत चाहिँ रहेको छ प्रवीण सापाङ राई।
हजुर।
अनि त्यस पछाडि अब भोकल चाहिँ मेरै भनौँ न।
हजुर, जस्तो तपाईँले आज रेकर्ड गरिसक्नु भएको छ, आज दर्शकहरूलाई पनि थोरै सुनाइदिनुहोस् न।
सङको बोल छ दुई दिने माया के हो र।
हजुर।
दुई दिने माया के हो र, जुग जाने माया लाउला नि, मरेर गए के भो र, आत्माले भेट्न त पाउला नि, यो हाम्रो माया कहिले हुन्न घाम छाया, यो हाम्रो माया कहिले हुन्न घाम छाया। यति नै भन।
वाउ, अति नै मिठो गीत, शब्द सङ्गीत अति नै मिठो, साथै स्वर पनि अति नै मिठो लाग्यो होइन। यो गीत सङ्गीत क्षेत्रमा चाहिँ तपाईँ कहिलेबाट लाग्नुभयो?
म साङ्गीतिक क्षेत्रमा चाहिँ भर्खर भर्खरै भनौँ न।
भर्खर भर्खरै। हजुर, यो तपाईँको पहिलो सङ्ग?
हजुर हजुर, यो मेरो पहिलो सङ हो।
हजुर। अबको दिनमा चाहिँ आज तपाईँले एउटा पहिलो गीत त रेकर्ड गराइसक्नुभयो होइन, अब के छ तपाईँको अरू गीतहरू पनि ल्याउने तयारी गर्दै हुनुहुन्छ कि के छ तपाईँको प्लानहरू?
मेरो अर्को पनि छ, अर्को चाहिँ मेरो आफ्नै शब्दको रहेको छ।
हजुर। यो चाहिँ तपाईँ कहिलेसम्म रेकर्ड गराउँदै हुनुहुन्छ?
यो चाहिँ अब अलरेडी सबै कुराहरू भइसकेको छ, अब लास्ट अब भनौँ न फाइनल रेकर्ड गर्न बाँकी छ।
गीत त अति मिठो गाउनुहुन्छ, शब्द पनि लेख्नुहुन्छ।
हजुर, लेख्छु।
यो चाहिँ तपाईँको पहिलो शब्द हो कि शब्दहरू चाहिँ पहिलादेखि लेख्ने गर्नुहुन्थ्यो अथवा तपाईँको शब्दहरूमा अरू कसैले गाइसक्नु पनि भएको छ कि कस्तो छ?
म लेख्ने मात्रै गर्छु होइन, अब जस अरूले चाहिँ गाउनुभएको छैन भनौँ न, मै आफै लेख्ने आफै गाउने।
ए हजुर। ए हजुर, आफैले लेखेर आफै चाहिँ गाउने प्रयास गर्दै हुनुहुन्छ, अरूलाई चाहिँ दिनुभएको छैन?
हजुर। दिएको छैन।
भनेपछि तपाईँ आफूले आफूलाई अब हुन्छ नि गायिका मात्रै भन्नुहुन्छ कि अब रचनाकार पनि भन्नुहुन्छ त?
अब म प्राय शब्दहरू लेख्ने पनि गर्छु होइन, अब दुइटै होला, दुइटै भन्नु पर्ला।
हजुर। यदि कसैले अब तपाईँको शब्दमा कसैले गीत गाउन चाहनुभयो भने पनि लेखिदिनुहुन्छ या आफै मात्रै गीत लेखेर आफै गाउँछु के भन्नुहुन्छ?
अब अरू कसैले गाउन चाहनुहुन्छ भने लेख्न पनि सक्छु, लेखिदिन सक्छु।
भनेपछि तपाईँ यो गीत सङ्गीतमा सबैभन्दा पहिला लेखनबाट सुरु गर्नुभयो कि गाउने नै सुरु गर्नुभयो?
सुरुमा चाहिँ म गाउनेबाट, त्यस पछाडि अब अरूले जस्तै लेखेको मैले बुझेँ होइन, त्यही माध्यमबाट चाहिँ हजुर त्यहीँबाट चाहिँ मैले पनि लेख्ने सुरु गरेको भनौँ न।
हजुर। हजुर, कसरी लेख्नुपर्ने रहेछ भन्ने थाहा भयो। अहिलेसम्म आफ्नै डायरीमा चाहिँ कतिवटा लिरिक्सहरू लेख्नु भएको छ?
त्यहाँ त धेरै नै छ होइन, तर अब भनौँ न 4-5 वटा होला।
हजुर।
4-5 वटा?
हजुर।
ओके, अब एउटा चाहिँ जस्ट रेकर्ड गराउने तयारीमा हुनुहुन्छ?
हजुर।
ओके, हाम्रो खोटाङ जिल्ला चाहिँ कलाकारहरूको खानी नै भनेर चिनिन्छ होइन? एकदमै अब घरैपछि कलाकार, एउटै घरमा 3-4 जना कलाकारहरू पनि भेट्ने गरिन्छ। त्यसमाथि तपाईँ पनि एउटा खोटाङ्गे कलाकार हुनुहुन्छ होइन? तपाईँ यो गीत सङ्गीतमा चाहिँ खास कसरी लाग्नुभयो? सानैदेखिको इच्छा चाहना हो या कसैबाट चाहिँ तपाईँ प्रेरित हुनुभयो, कसैले तिमी यस्तो गर्नुपर्छ भन्ने खालको एउटा सजेस्ट कारणले यसमा आउनुभयो कि आफ्नै इच्छा चाहनाले आउनुभयो?
मलाई गीत सङ्गीतमा चाहिँ सानैबाटै मेरो इच्छा चाहना भनौँ न।
हजुर।
जस त्यस्तै कार्य व्यस्तताको कारणले चाहिँ म अगाडि बढ्न सकिनँ।
हजुर। अबको दिनमा चाहिँ के अब चाहिँ निरन्तरता दिने सोच गर्नु भएको छ कि अब हुन्छ नि भ्याएको भ्याएको बेला ल्याउने, के सोच्नु भएको छ?
अब यो गीत सङ्गीतलाई चाहिँ भन्नुपर्दा अब म अगाडि नै बढाउँदैछु।
तपाईँको फ्यामिलीमा अरू पनि कोही हुनुहुन्छ कलाकारहरू कि तपाईँ मात्रै, तपाईँ फर्स्ट हो?
मेरो फ्यामिलीमा हुनुहुन्न, म मात्रै हो फर्स्ट।
ए, भनेपछि तपाईँ नै हुनुहुन्छ जो फ्यामिलीमा तपाईँले नै स्टार्ट गर्नुभयो कलाकारिता क्षेत्रलाई होइन?
हजुर।
के तपाईँ यो गीत सङ्गीत बाहेक अरू केमा व्यस्त हुनुहुन्छ, के गर्नुहुन्छ?
व्यस्त भन्नुपर्दा पनि अब म एउटा भनौँ न, हाम्रो एउटा ग्रुप छ होइन।
हजुर।
ग्रुपको नेम चाहिँ रहेको छ SPSSG group.
हजुर।
प्राय म त्यतैतिर व्यस्त हुन्छु भनौँ न।
यो तपाईँहरूको यो ग्रुप चाहिँ कस्तो खालको हो होइन? यहाँ के के गर्नु, के के हुन्छ, कस्तो टाइपको हो, थोरै भनिदिनुहोस् न यो पनि।
यो ग्रुप भन्नुपर्दाखेरि अब भनौँ न गीत सङ्गीतहरू नै प्राय हुन्छ त्यहाँ होइन। अनि त्यस पछाडि अब जस्तै अपाङ्गहरू अनि गरिब परिवारकोहरूलाई चाहिँ हामीले चाहिँ त्यो ग्रुपबाट चाहिँ सहयोग पनि हामी दिने कामहरू हुन्छ होइन।
हजुर। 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 हजुर।
त्यस्तै त्यस्तै भनौँ न।
यो ग्रुपमा चाहिँ तपाईँहरू कतिजना आबद्ध हुनुहुन्छ?
अहिले हामी त्यस्तै कति छौँ, 150 जति हो होला।
ए हजुर, ओके, एकदमै राम्रो ग्रुप, एकदमै राम्रो काम गरिरहनु भएको रहेछ होइन। तपाईँको यो म्युजिक इन्डस्ट्रीमा होइन सबैभन्दा मनपर्ने गायिका चाहिँ को हुनुहुन्छ? कसलाई आफ्नो आइडल मान्नुहुन्छ?
अन्जु पन्त।
हजुर।
अन्जु पन्तको सङहरू प्रायः सुन्ने गर्छु र एकदम मनपर्छ।
तपाईँलाई अन्जु पन्तको मनपर्ने गीत कुन चाहिँ हो? आज थोरै हामीलाई अथवा हाम्रो अडियन्सहरूलाई गाएर सुनाइदिनुहुन्छ?
जबसम्म मैले सास फेरिरहन्छु तबसम्म तिम्रो बाटो कुरिरहन्छु।
ए, अन्जु पन्तको स्वर सुनेपछि उहाँ जस्तै बन्न मन लाग्थ्यो होइन?
हजुर, अब उहाँको आवाज एकदम मिठो छ अनि उहाँको शब्द सङ्गीत एकदम मनपर्छ।
हजुर। हजुर।
सो उहाँ जतिको त अब
बन्न गाह्रो छ होइन?
बन्न गाह्रो छ, अब त्यही पनि एउटा।
जस्ट एउटा आइडल चाहिँ उहाँ हुनुहुन्छ।
हजुर।
तपाईँले सङ्गीत क्लासहरू चाहिँ लिनुभएको छ कि छैन?
मैले लिएको छैन।
हजुर।
सङ्गीत क्लास चाहिँ अब लिने चाहिँ भनिरहेको छु।
हजुर।
अहिलेसम्म चाहिँ लिएको छैन।
सङ्गीत क्लास नलिई, सङ्गीतको केही ज्ञानहरू नलिकनै यति मिठो गाउनुहुन्छ होइन? अब सङ्गीतकै ज्ञान भयो भने त धेरै माथिसम्म पुग्नु हुने एउटा कला, जस्तो एउटा गायिका हुनुहुन्छ होइन? ओके, तपाईँको अब नयाँ गीत पनि आउँदैछ भनेर भन्नुभयो, रेडी भइसक्यो भनेर भन्नुभयो होइन? यो गीत पनि थोरै आउँदैछ भनेर सुनाउन मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ भने थोरै गाएरै सुनाइदिनुहोस् न है।
तिम्रै लागि भनी मैले चोखो माया साँचेको थिएँ, तिम्रै लागि भनी मैले चोखो माया साँचेको थिएँ, सँगै मर्ने सँगै बाँच्ने बाचा कसम खाएको थिएँ, तर आज भुलि गयो बाचाहरू तोडी गयो, पल पल झस्काइरहने याद मात्रै छोडी गयो, पल पल झस्काइरहने याद मात्रै छोडी गयो। यति।
वाउ, यति राम्रो गाउने मान्छेले सङ्गीतलाई चाहिँ किन निरन्तरता दिनु भएन? अब अहिले त आउँदै हुनुहुन्छ होइन, बिचमा चाहिँ खास के कारणले ग्याप हुनुभयो, के कारणले छाड्नु भयो?
अब त्यस्तै भनौँ न, अब आफ्नो आफ्नो कार्यव्यस्तताको कारणले पनि अनि टाइम अलिकति टाइमको अभावले गर्दाखेरि।
टाइम दिन सक्नु भएन होइन? हजुर, जुन तपाईँले लेख्नुभएको, आफैले कोर्नु भएको शब्द रहेको छ यो गीतमा होइन, जस्तै आफ्नै जीवनमा मेल खाने शब्दहरू कोर्नुभयो कि कतै कल्पना गरेर कोर्नुभयो?
यो खासै त्यस्तो जीवनमा मेल खाने होइन, अब त्यत्तिकै अब लेख्दै लेख्दै गएपछि।
किनभने मान्छेले गीत कोर्ने भनेकै अब एउटा कसैलाई आफ्नो जीवनमै घटेको घटनामा आधारितले कोर्छन् भने कसैले कल्पना गरेर कसैको देखेर कोर्ने गर्छन् नि होइन?
हजुर।
तपाईँले चाहिँ कल्पनै गरेर कोर्नुभयो भनेपछि?
त्यही अब कल्पनै गरेर भनौँ न।
कल्पनै गरेर हो, आफ्नो जीवनमा घटेको घटनासँग म्याच त गरेको छैन?
हजुर। छैन।
जस्तो तपाईँ चाहिँ कस्तो टाइममा चाहिँ लिरिक्सहरू तपाईँको दिमागमा चाहिँ लिरिक्सहरू फुर्ने गर्छ, कस्तो टाइममा चाहिँ तपाईँ शब्दहरू कोर्नुहुन्छ?
म चाहिँ अब शब्दहरू कोर्नको लागि चाहिँ एकान्त ठाउँ हुनुपर्छ,
हजुर,
त्यतिखेर चाहिँ कोर्ने गर्छु।
जस एकान्त सुनसान ठाउँमा गएर चराचुरुङ्गीको आवाज होस् होइन, त्यहाँ कसैको हो हल्ला नहोस्, शान्त ठाउँ होस्, त्यस्तो ठाउँमा चाहिँ शब्दहरू फुर्ने गर्छ।
हजुर। हजुर। हजुर, त्यसै।
आगामी दिनमा पनि अब आफ्नै शब्दमा गीतहरू पनि ल्याउने सोच गर्नुभएको होला, आफैले कोर्ने, अब सङ्गीत चाहिँ अरूलाई गर्न लाएर आफै आफ्नै शब्दमा ल्याउने सोच गर्नुभएको छ कि अबको दिनहरूको गीतहरू चाहिँ तपाईँको कस्तो आउँछ?
अब म अब प्रायः अब कोर्छु पनि आफूले पनि र अब अरूबाट पनि अब त्यही भनौँ न, अरूको शब्दहरू तिनीहरू पनि के अरे गाउँदै जानेछु, अगाडि बढ्नेछु।
हजुर, आफ्नो पनि गाउनुहुन्छ, अरूको शब्दहरूमा पनि गाउनुहुन्छ?
आफ्नो पनि। हजुर, अरूको शब्द, हजुर, अरूको शब्दहरूमा पनि र आफ्नै शब्दमा पनि।
ओके, जस्तो यो त तपाईँले अब हुन्छ नि, अब दुईवटा गीत त ल्याउने एउटा गीत आइसक्यो, एउटा गीत ल्याउने तर्खरमा हुनुहुन्छ होइन, जस्तो तपाईँले एल्बमै गर्ने सोच गर्नु भएको छ कि अब कलेक्सनहरू गर्दै जाने, के सोच गर्नुभएको छ?
एल्बमको कुरा गर्नु पर्दाखेरि चाहिँ एल्बम चाहिँ अब बिस्तारै ल्याउने कोसिस चाहिँ गरेको छु होइन।
हजुर हजुर।
अब हेरौँ कस्तो हुन्छ, समस्या समाज परिस्थितिले गर्दाखेरि अब कहाँसम्म लान्छ।
हजुर।
दुईवटा भइसकेको छ होइन।
हजुर।
अब तिन चारवटाले पनि एउटा एल्बम निक्लिन्छ नि।
हजुर।
ल्याउने कोसिस चाहिँ गरिरहेको छु भनौँ न।
गीतहरू मात्रै रेकर्ड गरेर आउने सोच गर्नुभएको छ कि अब विथ भिडियो, गीतहरूलाई भिडियो पनि बनाउने अथवा भिडियोसँगै सार्वजनिक गर्ने के सोच गर्नुभएको छ?
आजको यो एउटा लिपसिङ भिडियो चाहिँ अब त्यस पछाडि अब यो सकेपछि म्युजिक भिडियो बनाउने सोचमा छु।
जस तपाईँको जुन आज रेकर्ड भएको गीतको चाहिँ म्युजिक भिडियो बनाउने अनि पब्लिस गर्ने सोच गर्नुभएको छ।
हजुर। हजुर हजुर।
ओके, चन्द्रकलाजी होइन, एकदम मिठो आवाजको धनी हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ, गीत सङ्गीतलाई निरन्तर अगाडि बढाउनु होला होइन। अब गीत सङ्गीत नसिकिकन नै अहिले यति मिठो गाउनुहुन्छ, अझै गीत सङ्गीतको नलेज लिनुभयो भने धेरै माथिसम्म पुग्न सक्ने तपाईँको आवाजमा एउटा दम छ होइन। अनि गीत सङ्गीतलाई सधैँ निरन्तरता दिनुहोला, अगाडि बढ्नुहोला, यही छ हाम्रो शुभकामना। र अब चाहिँ अन्त्यमा छौँ, अन्त्यमा जाँदा जाँदै हामीलाई हेरेर बसिरहनु भएको दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्ते जति पनि हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा, आज मैले एउटा सङ रेकर्ड गरेकी छु र अब चाँडैभन्दा चाँडै लिपसिङ भिडियो पनि आउँदैछ।
हजुर हजुर,
धेरैभन्दा धेरै हजुरहरूले हेरिदिनु होला, सपोर्ट गर्नुहोला, यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।